हेलो नमस्ते, हाम्रो युट्युब हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई आज चाहिँ कोक्पोसान युखा भिलेजबाट चाहिँ गुड आफ्टरनुन भन्न चाह्यौँ। आज चाहिँ हामी प्लोभर केभ कन्ट्री पार्कतिर घुम्न आएको थियौँ र यसैको सेरोफेरो त्युताङ लुङपाथ हुँदै हामी चाहिँ ब्राइट पुलसम्म पुगेर हाम्रो आजको हाइकिङ सकिनेछ। अनि यही एरियाको हामी तपाईँलाई ड्रोन सट पनि देखाउनेछौँ। अनि यो अहिले देखिराख्नु भएको फेरी पियर चाहिँ फुङहाङ क्षेत्रको पर्दो रहेछ। हामी यही समुद्रको किनारै किनारा हामी ब्राइट पुलसम्म पुगेको छौँ। तपाईँलाई त्यो पनि यो भिडियोमा अन्त्यको भिडियोमा अन्तिमतिर हामी सबै देखाउनेछौँ। यो ड्रोनबाट देखिएको बाटो अथवा समुद्र किनारे किनारा हुँदै हामी आइरहेका छौँ भने यो चाहिँ काइकुकसान हा भन्ने गाउँ रहेछ। हामी यसैको छेउछेउ समुद्र किनारामा हुँदै हुँदै हामी अगाडि आएर ब्राइट पुल रोडसम्म आइपुगेका छौँ। भिडियोको अन्तिमसम्म हेरेर रमाइलो गर्नुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
त्यो टोइलेट रहेछ यहाँ पनि। होइन, यो जानुपर्छ बनाएको होला त्यो भिलेज रहेछ पहिलाको आर्टको।
ल यहाँ पनि रेस्टुरेन्ट रहेछ, केही खानु पऱ्यो भने। के हो त, हामीले सुरुमा हेरेको नि त एउटा यो खाने ठाउँ।
यो एउटा
ओके, अब समुद्र किनारा आइपुग्यो। अहिलेको एक राउन्ड लगाएर आउने बाटै है, सट्ट यस्तो एक राउन्ड लगाएर यहाँबाट घुमेर आउन सकिन्छ भने हामी समवेयर होइन, यो माथि कहाँबाट, माथि कहीँबाट हामी झरेको थियौँ।
माथि उताबाट
अनि अब चाहिँ अब ठ्याक्क हामी तल समुद्र किनारा पुग्छौँ। अब किनारै किनारा हामी उता लाग्छौँ। ल यहाँ अगाडि किनेर खाने ठाउँ रहेछ, जे जे मन लाग्छ के खानु मन लाग्छ भने खाँदा पनि भयो। यताबाट त्यो अहिलेको मान्छेहरू यता गएर घुमेर आएको क्या। ल पारी पारी चाहिन है। ल ओके, लाग्यौँ हामी अगाडि।
कहाँबाट ए
त्यो यता र उता ओभरफ्लो पनि
तर बन्द गरेको रहेछ अहिले।
भने खानेकुराहरू केही छ? के खाने र निश्चल केही खाने हो? हो ल
गुलबट्टि हुन्छ त्यसमा त। चाइनिजको खाना रहेछ यिनीहरू त।
तपाईँले यहाँबाट एक राउन्ड आउनु सक्नुहुन्छ भने हामी चाहिँ
उनीहरूकै रेस्टुरेन्ट
त्यही त नि यो लास्ट यो लु अब
होइन, यो सी फुड होइन, सिसेल होइन यो।
होइन ल आयो लु अगाडि। लु अब यहाँबाट एक घन्टा भनेपछि एक घन्टा त पऱ्यो हो। हामी कन्टिन्यू गर्दै जान्छौँ, एक घन्टा भनेको छ। पारिदेखिको चाइना भइहाल्यो, यहाँनिर त वारी हङकङ फर्केमा त नि बिजोग हुन्थ्यो नि। भने अगाडि यस्तो छ, अर्को सिनहरू यस्तो छ, समुद्र छेउमा छेउमा छ। भनेपछि यो समुद्र छेउमा पाउने लहरे रुख के रुख भन्छ।
रुख पनि
ल
फुङहाङ फुङहाङ
फुङहाङ लाइचीको 3 आवरमा त लाइचीको 6 किलोमिटर हामी आइसक्यौँ।
लाइची वाज 6 किलोमिटर यहाँबाट।
अब फुङहा हुँदै हामी लक्की भन्ने ठाउँ जान्छौँ।
कसरी गरेको
कति राम्रो सिन होइन, पानीको छेउमा कसरी बनियो होला।
गइहाल्यो।
अति बबल लाग्यो मलाई चाहिँ ठाउँ। गगनचुम्बी भवन देखिँदैछ पारी। ल फेरि गल्छेड यस्तो रहेछ, कन्टिन्यू जाने हामी भने हामी यहाँ छौँ। I don't know यो यस्तोमा पनि फुल के फुल हो, यस्तो फुल रहेछ।
कस्तो खालको फुल सेन्जेन यो।
हामी यहाँ छौँ।
人家骂我们也不还口，他们就看你的见证。啊，对，我们都是祷告，祷告就求主来做工。
छेलीबाट दामी यहाँ ल यहाँ त कस्तो दामी ठाउँ। अब हामी यो डाँडा कट्छौँ यहाँबाट होइन, ठाडो जान्छौँ, किनभने यो छेउछेउ जाने बाटो अलिक पर छैन। अब हामी यो डाँडा उकालो चढ्छौँ अनि उतापट्टि अर्को ठाउँ यो उकालो लाग्छौँ भन्ने लागिरहेछ। Let's see. यो फेरीले कहाँ लाँदो, यो फेरी त उता जान्छ पारी साउताकोक। यो पारी पनि हङकङ पर्छ क्या आधी चाहिँ। ऊ यो पारी पनि आधी साउताकोक भन्छ क्या। साउताकोक भनेको चाइना छेउको यतापट्टि बोर्डर साउताकोकमा। तर यहाँबाट चढ्नुलाई चाहिँ त्यो लाइसेन्स भएको हुनु पऱ्यो, त्यो ठाउँमा जानु पाउँछु भनेर। फुङहान्चुङ
豆腐啊，冇啦，成幾碗啊啫嚇。
खानेकुरा रहेछ। के रहेछ यहाँ? के आइसक्रिम पाउँछ के हो? पुडिङ पाउने हो?
त्यो अर्को बुढो माथि यहाँ यो र उसको दोकान चाहिँ अलिक फरक छ।
ए यो यता माथि जाने बाटै हो। गाउँ यता घुम्ने कि साथ जाने?
यति नै
छैन, क्लोज रहेछ, पहिला थियो त होइन इन। ए यो ओल्ड हाउस जानु भन्दा ओके क्लोज गरेछ। Okay hold it. A प्राइभेट कसले सरकारले गर्यो कि कसले गर्यो?
private रहेछ।
जाडोको ठाउँमा मौसम त्यो परि कस्तो राम्रो चट्ट देख्छ, धुवालो पनि लागिरहेछ। ओके पारीबाट होइन यता चाहिँ आइयो। यो भिलेज गाउँ पनि यहाँ टोइलेट थियो, टोइलेट पनि बन्द गरेको छ क्या। टोइलेट जानु दिन्छ, टोइलेट जानु दिन्छ। टोइलेट जाँदा हुन्छ, कोही आपत परिहाल्यो भने। अब हामी योबाट जङ्गल उकालो चढ्छौँ हामी कहीँबाट। के छ यो उता होइन, यो टोफू, टोफुको ऊ क्या त्यो होइन, स्विट। त्यो क्या मस्ती होला घाँस खाएर टन्न होइन। अब यहाँ त उकालो छ है, यो डाँडा कटेपछि फेरि तेर्छ। तिमी र म खोइ कहाँ छौ? उकालो 1 किलोमिटर अब त्यो मिनी बस पुग्नु। ओके ल काटिएछ, फिनिस भएछ। यता त्यो तल
सिधै हो हाम्रो, सिधै हो, सिधै। माथि त प्राइभेट एरिया घर त रहेछ, घरहरू रहेछ।
माथि प्राइभेट एरिया हो। प्राइभेट हो एरिया पनि। यहाँबाट फेरि ओह्रालो
लास्ट अब
त्यो छ होला।
अन छ अलरेडी।
बेटर गरौँ न। ल अब हामी उकालोबाट ओह्रालो झऱ्यौँ। ओह्रालो चाहिँ बाटो यस्तो रहेछ। अब सायद यो लास्ट होला होइन, यो पछि चाहिँ हामी मिनी बसबाट पुग्छौँ। अनि मिनी बस चढेर चाहिँ हामी सरर जाने हो। स्टेप स्टेप बनाइदिएको राम्रो ठाउँ रहेछ। अनि हाम्रो दुईजना चाहिँ अगाडि हिँड्दैछन्।
Phung Hang family walk, family walk रहेछ यता चाहिँ।
Looking 1.25 half an hour. 1.25 kilometer.
अझै 1 किलोमिटर अझै
अझै 1.25
1 किलोमिटर अलिक बढी रहेछ आज। 1 किलोमिटर 1500 1500। यो चाहिँ जाडो सिजनमा आउनुपर्ने थियो, म त आएको चिसो सिजन थियो। ल कति हेऱ्यो त्यति राम्रो ठाउँ के हो यार, खोज्दै निस्क्यो, खोज्दै राम्रो, खोज्दै मान्छे त्यहाँ छ।
छ मान्छे फिसिङ गरेको
कसरी त्यहाँ पुगेर तिमीहरू ढुङ्गामा?
बोटमा।
ए म त ढुङ्गा जस्तो सोचेको। नयाँ न्यु हाउस, यहाँ यस्तोमा बस्नु पाएको म होइन, प्राइभेट हाउस हो नि त।
न्यु हाउस
कति राम्रो हेर्नु न डिजाइन।
भर्खर बनाएको,
बनिसकेको पनि छैन जस्तो छ।
अहिले पाइसक्यो होइन, सिसी क्यामेरा कस्तो राम्रो।
भर्खर नयाँ।
वान ए हेरेछ घर पनि नयाँ घर आइपुग्यो नि उति त होइन?
त्यही रहेछ। ए त्यही
यो पारी थियो
होइन उयो अगाडि यो
यो
ऊ यहाँ
त्यो
रेस्टुरेन्टमा
आइहाल्यो नि। यता कता रेस्टुरेन्ट हुनुपर्छ,
कस्तो दामी घर लाग्यो मलाई यो। सिसा पनि कस्तो दामी पायो।
यता भनेको
कता जानुपर्छ बाटो के भन्छ।
यो त
ओके
यतै हो यता।
हेर्न गाडी यो
रुख
नेपालमा त्यस्तै घर बनाउनु
हुन्छ नि, सानो चिटिक्क।
पैसा पनि धेरै नपर्ने कि त्यो सबै।
तल पर्दैन सस्ता।
होइन, त्यो झ्यालहरू त सबै साह्रो साह्रो परेको छ नि।
एल्युमिनियमको
ए, यहाँ त यो घरै गरेको
यहाँ
गाडी यहाँ आउँदैछ त, यहाँ त यहाँ कस्तो मजा रहेछ त।
त्यही
ठक्क गाडी आउँदाखेरि हिँड्दै गएँ छेउमा।
त, गाडी यहाँ लिएर आउँदा पनि भयो, मिनी बस आउँदा पनि भयो, क्या केही फरक पर्दैन। ल अब हाम्रो नर्मली
यो गाडी मिनिबस नि
मिनी बस अलि अगाडि
अलि अगाडि लाग्छ मिनी बस पर
यहाँ त अनि अघि मान्छेहरूको चप्पल लाएर हिँडेको
त्यो गोराहरू हो।
मणिगञ्ज साह्रै राम्रो ठाउँ रहेछ त।
अब यहाँ पर एउटा सिटिङ जोन छ, यसो बस्ने ठाउँ, त्यसै अगाडिपट्टि
गाडी
कति राम्रो घर
हो मन पऱ्यो मलाई एकदम।
उयो रेस्टुरेन्ट यही हो, यहाँ खानुलाई यहाँ पनि छ।
टक्क नि त्यो होन्डाई पनि
हुन्छ। ए
गाडी होन्डाई। यहाँ त धेरै जस्तो मर्सिडिजै हुँदैछ, मर्सिडिज BMW।
कता अब यता
अगाडि यहाँ
स्ट्रेट भाइ पाएर चढ्नु त राम्रै हो।
सिधै सिधै सिधै
त्यो यस्तो टाढा टाढा बस्नुपर्छ कि, त्यहाँतिर बसेर चढ्नु त मजा छ नि फेरि।
आयो त यता
त्यसलाई त यहाँबाट लग्यो।
यता राइट राइट एकदम गाडी निस्किन आँट्यो।
के हुन्छ
ऊ पर ए मिनी बस त गयो गयो त हाल्यो, आधी घन्टा पर्खिनु पऱ्यो
मिनी बस त गइहालेछ, अब आधी घन्टा पर्खिनुपर्छ।
कहाँ बस्ने यतै?
ऊ अगाडि।
ठिकै छ।
आधी घन्टा
चेयर राखेको रहेछ, चेयर राखिन्छ रहेछ। ओ
कोट पनि राखिदिएको है बिचराहरू।
ल बस
ए सुमन बस्दा
झोला तल्लो
चेयर राख्छ सबैजनालाई।
मान्छे
यहाँ क्युमा जाने होला नि त।
क्युमा जाने।
क्युमा।
यो उता छोड्यो।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद। 56K mini bus चढेर प्यानलिङको एमटिआर स्टेसनसम्म आएर तपाईँहरू आफ्नो बाटो लाग्न सक्नुहुन्छ। धन्यवाद।